नमस्कार यहाँहरू सबैलाई। हामीसित पाहुना हुनुहुन्छ विशेष गरेर चन्द्रबहादुर थापा सागर, पूर्व माओवादी नेता, अहिले चाहिँ वैदिक सनातन धर्म जोगाउनुपर्छ भनेर लाग्नु भएको छ र महासचिव पनि होइन त सर?
हो, धन्यवाद।
यहाँलाई स्वागत छ। के छ, आरामै हुनुहुन्छ सर्वप्रथम?
एकदम ठिक छ,
शरीर खल धर्म माध्यम हुन्छ, शरीर रह्यो भने मात्रै सबै थोक हुन्छ होइन, नत्र त केही हुँदैन नि। शरीर भयो भने धर्म हुँदैन होइन।
एकदम।
अहिले चाहिँ हजुर खास गरेर पछिल्लो समयमा पहिला एउटा लडाकु होइन, क्रान्तिकारी विशेष गरेर होइन त, अहिले चाहिँ पछिल्लो समयमा वैदिक सनातन धर्म बचाउनुपर्छ, मठ मन्दिरको संरक्षण गर्नुपर्छ भनेर लाग्नुभएको छ। त्यो प्रेरणा चाहिँ कसरी आयो हजुरलाई सर्वप्रथम त?
पहिलो विषय धर्म भनेको मानव सभ्यता, मानव समुदायको रक्षाका निम्ति, सम्वर्धन र विकासका निम्ति प्रयोग गर्दै आइएको विषय हो। त्यति मात्रै होइन, अहिलेको शताब्दीको अध्ययन गर्ने हो भने धर्म, संस्कार, संस्कृति, सभ्यता भनेको राष्ट्रियताको मेरुदण्ड हो। नेपालको सन्दर्भमा हेर्दा नेपाल राष्ट्रको मेरुदण्डको रूपमा मानिने दुईवटा विषय, दुईवटा पक्ष छन्। एउटा अर्थतन्त्र, जनजीविका र अर्को धर्म, संस्कार, संस्कृति, सभ्यता, पहिचान। जुन पार्टीमा म लागेँ, लामो समय सङ्घर्ष गरेँ, म जनमुक्ति सेनाको ब्रिगेड कमान्डर, वाइसेलको चिफ, संविधान सभाको प्रथम संविधान सभाको निर्वाचित सांसद हुँदै गर्दाखेरि मेरो राष्ट्रै नरहने हो कि भन्ने चिन्ता जागृत भयो। राष्ट्र रक्षाको निम्ति के हो त गर्नुपर्ने अपुरा र बाँकी काम भन्ने लागिसकेपछि यो देशको रक्षा गर्ने हो भने, राष्ट्रियताको सम्वर्धन गर्ने हो भने धर्म संस्कृतिको रक्षा गर्ने र आत्मनिर्भर अर्थतन्त्र, जनजीविका, आफ्नै देशमा नेपाली जनताले आफ्नो जीवनको ग्यारेन्टी वा भविष्य देख्ने वातावरण हुनुपर्छ भन्ने एउटा विचारको विकास भयो। अध्यात्मवाद र भौतिकवादलाई सही ढङ्गले समायोजन गर्न सकियो भने मात्रै नेपाल राष्ट्रको रक्षा गर्न सकिन्छ, अन्यथा नेपाल राष्ट्रकै रक्षा नहुने खतरा देखा परिसकेपछि, त्यो प्रकारको विश्लेषण भइसकेपछि अब हाम्रो धर्म, संस्कृति, सभ्यता, पहिचान के हो भन्दा हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो धर्म भनेको सनातन परम्परासँग जोडिएको, दार्शनिक ढङ्गले हेर्ने हो भने वेद गीतासँग जोडिएको विषय नै हाम्रो धार्मिक वैचारिक आधार मानिन्छ र यसको रक्षामा मात्रै राष्ट्रको रक्षा छ। यदि यो रक्षा गर्न नसक्नु या यो रक्षा गर्न हुँदैन भन्नु भनेको विदेशी धर्म, विदेशी संस्कृति र सभ्यतालाई भित्राउनु हो। नेपाली अर्थतन्त्रको रक्षा गर्ने, विकास गर्ने कुरा छोडिदिनु भनेको विदेशी पुँजीको चलायमान गराउनु हो। आफ्नो धर्म संस्कृति छोड्नु भनेको विदेशी धर्म संस्कृति भित्राउनु हो। जब विदेशी अर्थतन्त्र र विदेशी धर्म संस्कृति प्रवेश गरिसकेपछि त्यो देशको राष्ट्रियता समूल रूपले नष्ट हुन्छ भन्ने यो नेपालको मात्रै सन्दर्भ भएन। अन्तर्राष्ट्रिय जगतको अध्ययन गर्ने हो भने इतिहास सनातन हिन्दू राष्ट्र, त्यो वैदिक सनातन हिन्दू राष्ट्र कस्तो त भने स्वदेशमै काम गरेर खान पाउने व्यवस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढिरहेका छौँ। यही सिलसिलामा जो यो झन्डै 9-10 वर्षको मेरो आफ्नो यात्रा सनातन धर्म संस्कृतिसँग रहेर यसका शास्त्रीय मूल्य मान्यता र यो विषयसँग रहेका ज्ञाता विद्वान गुरुहरू, स्वामीहरूसँगको पनि साक्षात्कार गर्दाखेरि केही चुनौतीहरू देखा परे। ती चुनौती के हुन् त भने हिन्दूहरूको सबैभन्दा ठुलो चुनौती, सबैभन्दा ठुलो रोग भनेको एकतामा बल हुन्छ भन्ने कुरा हाम्रो शास्त्रले भनेको छ। वेदमै कलियुगमा गइसकेपछि धर्म र राष्ट्रको रक्षा गर्ने हो भने सङ्गठित हुनु, त्यसले मात्रै धर्मको रक्षा गर्छ भनिएको छ। तर जीवन व्यवहारमा हेर्ने हो भने सबैभन्दा विभाजन, सबैभन्दा विभक्त चाहिँ हिन्दुत्व भित्र देखा पर्यो। त्यो हिन्दुत्वलाई कसरी जोड्ने, हिन्दुत्वभित्र भएका व्यक्ति, नेतृत्व, गुरुहरू, स्वामीहरूलाई कसरी जोड्ने भन्ने जो चुनौती आयो, त्यो चुनौती आइसकेपछि मेरै आफ्नो पहलमा एउटा सनातन संयुक्त मोर्चा निर्माण गरेका छौँ। त्यो सनातन संयुक्त मोर्चाको अध्यक्ष मण्डलमा सन्तहरू ज्ञानानन्द स्वामी लगायतका सबै सन्त, सबै सम्प्रदायका प्रमुख गुरुहरू र इभन बुद्धिस्ट र किराँतीका पनि धार्मिक गुरुहरू जोडेर एउटा अध्यक्ष मण्डल बनाएका छौँ। र त्यसको कार्यकारी रूपमा फेरि जो सङ्गठनलाई ड्राइभ गर्ने, आन्दोलनको नेतृत्व गर्ने, सम्पूर्ण कुराको फेस गर्ने, देश दौडा गर्ने, सबैलाई सचेत र सजग गराउँदै एकताबद्ध बनाउनको निम्ति एउटा महासचिव राख्ने भन्ने बैठकले निर्णय गर्यो र त्यो महासचिवको जिम्मेवारी पनि अहिले सनातन संयुक्त मोर्चाको म केन्द्रीय महासचिवको रूपमा भूमिका खेलिरहेको छु।
खास गरेर हजुरलाई अलिकति पछाडि लगेँ, जस्तै संविधान सभाको सभासद एउटा सांसद जस्तो गरिमा भएको त्योभन्दा पनि वैसेल इन्चार्ज हुनुहुन्थ्यो, जहाँ हजुरलाई भेट्नको लागि चिड जस्तो बनाउनु पर्थ्यो कि हजुरले त्यहाँ आइल फलानु मान्छेलाई पठाइदिए हुन्छ भन् होइन। अनि धर्म निरपेक्ष राष्ट्र घोषणा गर्दा संविधान सभामा आउँदा हजुरहरू होइन, त्यति बेला हजुरहरूलाई गर्नु होइन, नेपाली जनताको साथमा हजुरहरूलाई त्यहाँ पुर्याइयो र त्यहाँ गरियो होइन। अब पछि गई अब हजुरकै साथीहरू होइन उपराष्ट्रपति भएका छन्, मन्त्री भएका छन् होइन, त्यहाँ गएर भने त्यो खालको एउटा बुद्धिजीवी वर्ग चाहिँ वैदिक सनातन धर्म मासिँदैछ है भनेर हजुर फरक पाटोमा आउनुभयो नि त होइन। किनभने यो ठिक रहेनछ भन्ने लागेरै त होला नि मेरो विचार है, किनभनेदेखि यही ठिक थियो भन्ने दिमागले सोचिरहेको भने जस्तै अहिले राष्ट्रपति उपराष्ट्रपति भए त्यो पदमा जाने एउटा मानव सभ्यता मानिस हो नि त हजुर होइन। अहिले चाहिँ अब सबै हिन्दूहरूलाई एकै ठाउँ बनाउनु पर्छ भनेर लाग्नु भएको छ होइन त। सबै हिन्दूहरू एकै ठाउँ नभएको कारणले देशले चाहिँ दुःख पायो, यो विषयमा एकजुट हुन्छ भनेर लाग्नु भएको होइन त हजुर खास गरी।
एकदम मैले गुरुदेवको विषय र जिज्ञासामा संक्षिप्त चर्चा गर्ने कुरा कहाँनिर हो मात्रै भने हिजोको समय सन्दर्भमा हामीले नेपालको उन्नति प्रगतिका निम्ति राजनीतिक आन्दोलन मार्फत आमूल परिवर्तन गरेर देशको आम नेपाली जनताको जनजीवन र सिङ्गो राष्ट्रको स्वाभिमान संसारभरि स्थापित गर्न सकिन्छ भन्ने जुन बुझाइ थियो, त्यो बुझाइ अनुरूप माओवादी आन्दोलनमा लामो समय सङ्घर्ष गरियो र जो धर्मनिरपेक्षताको कुरा आयो, धर्मनिरपेक्षता पहिलो विषय त अन्तरिम संविधानले गरेको थियो, जो 62-63 को आन्दोलन लगत्तै पुरानो संविधान खारेज र अन्तरिम संविधान घोषणा भयो। त्यो अन्तरिम संविधानमै राजा रहेको अवस्थामा धर्म संस्कृतिको पहिचान सकिसकेको अवस्था थियो। तत्कालीन अवस्थामा म त्यहाँको सांसद थिइनँ। प्रथम संविधान सभाको निर्वाचन जो 64 सालमा भयो र 64 सालमा निर्वाचित भएर आइसकेपछि त्यहाँ यिनै विषयमा डिबेट भयो, देशलाई धर्मनिरपेक्षता बनाउने कि सनातन हिन्दू राष्ट्र कायम राख्ने भन्ने कुराको ठुलो डिबेट चल्दै गर्दाखेरि यसो रूपमा हेर्दा त चाहिँ माओवादीले धर्मनिरपेक्षताको भूमिका खेल्यो भन्ने छ। त्यो माओवादी मात्रै होइन, त्यहाँ कङ्ग्रेस र एमाले लगायतका सबै सांसदहरू धर्मनिरपेक्षतामा जाँदा हुन्छ भन्ने बहुमत देखा पर्न थाल्यो। थालिसकेपछि मेरो आफ्नो बुझाइ के हो भने नेपाली जनताको भविष्य उज्जवल बनाउनका निम्ति राजनीतिक परिवर्तन गरिएको हो वा त्यो 62-63 सालको आन्दोलन भएको हो वा हाम्रो धर्म संस्कृतिको अन्त्य गराउँदै नेपाली राष्ट्रिय अर्थतन्त्रको अन्त्य गराउँदै सिङ्गो राष्ट्रलाई कमजोर गराउनका निम्ति विदेशीहरूको लगानीमा 62-63 सालको आन्दोलन भएको हो भन्ने बारेमा मैले के सोचेँ भने ओहो, यहाँका कृषि कस्तो बनाउने, पशुपालन कस्तो बनाउने, शिक्षा नीति कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने, रोजगारी युवाहरूलाई कस्तो कसरी दिने भन्ने बारेमा बहसै नहुने, राष्ट्रिय एजेन्डा फेर्न पर्छ, विभिन्न प्रकारको सङ्घीयताका नाममा 7, 14, 15, 18वटा सङ्घीयता प्रदेशहरू निर्माण गर्नुपर्छ भन्ने एकातिर, अर्कोतिर यहाँ भएका उद्योग धन्दा बन्द गराउने र मेन पावर खोल्न पर्छ भन्ने लाइन आउने र आफ्नो धर्म संस्कृतिको अन्त्य गराउने, आफ्नो भाषा सभ्यता पहिचानको अन्त्य गराउँदै विदेशीहरूको हालीमुहाली गराउने जुन कन्सेप्टबाट नेपालका राजनीतिक दलहरू अगाडि बढेको देखा परिसकेपछि त्यो ठाउँमा बसेर म सांसद मात्रै होइन, भोलि मन्त्री हुम्ला, भोलि प्रधानमन्त्री हुम्ला, भोलि उपराष्ट्रपति, राष्ट्रपति जे भए पनि सबैभन्दा ठुलो कुरो राष्ट्र हो। राष्ट्रमाथि घात हुन्छ भने त्यो राष्ट्रघाती भएर प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री हुनु भनेको त्योभन्दा अर्को महापाप, अर्को महाअपराध अर्को कुनै हुन सक्दैन। म यो देशको नागरिक भइसकेपछि मैले आफू जन्मेको राष्ट्र र आफूले धारणा गरेको धर्म संस्कृतिको रक्षा गर्नु मेरो कर्तव्य हो। यो सोचसहित मैले माओवादी पार्टीलाई परित्याग गरेर अहिले झन्डै 2070 सालदेखि 81 भनेपछि 11 वर्ष भयो निरन्तर नयाँ सोच, नयाँ विषयमा छलफल संवाद गरिरहेका छौँ।
भनेपछि हामीले अथवा साधारण जनताले के देख्छन् भने माओवादीले मात्रै यो धर्म परिवर्तन अथवा ल्याएको हो गणतन्त्र, यिनीहरूले संविधान चेन्ज गरे, यिनीहरूले अरू नाम राखे भन्ने देखिन्छ कि। भनेपछि त्यहाँ काङ्ग्रेस, एमाले अरू पार्टीका मान्छे पनि त्यहाँ बहस भयो हैन, र अल्पमत जो परे
त्यति मात्रै होइन, जस्तो 64 सालको संविधान सभाको चुनावमा चाहिँ माओवादी पार्टी प्रथम भएर आएको थियो, त्यतिखेर उसको आफ्नो भूमिका एउटा रह्यो।
थियो।
जब 64 पछि 70 सालको चुनावमा त माओवादी तेस्रो पार्टी हो, सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि बल्ल माओवादी हो, त्यसपछि राप्रपा हो। अहिलेको नेपाललाई धर्मनिरपेक्षता बनाउने सवालमा गणतन्त्र घोषणा भएको प्रथम संविधान सभाको चुनावपछि लगत्तै भयो। गणतन्त्रको जिम्मेवारी लिने कुरा माओवादीको अग्र भूमिका छ, तर धर्मनिरपेक्षता सहितको संविधान घोषणा गर्ने कुरामा त सबैभन्दा बढी भूमिका काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी र त्यसपछि राप्रपा। यी चारवटै पार्टीले आफ्नो हैसियत र औकात त्यो सम्मेलनमा वा संसद भवनमा उपस्थित भएको संख्याको आधारमा जिम्मेवारी लिनुपर्छ। त्यो एउटालाई दोष लाउने, अर्को उम्किने, यही परम्परा नेपालीहरूको भएको कारणले नै राम्रो भएका सबै मेरो भागमा परे मैले गरेको भन्ने, नराम्रो भएका सबै अर्काले गर्दा हो, मैले त चोखो हुँ भन्ने, पानी मुनिको ओभानो चोखो चोर बन्ने जो राजनीतिमा बैमानीपूर्ण खेल खेलिँदैछ, भइरहेको छ, यसलाई पनि चिरफार गर्नुपर्छ। सत्य के हो, असत्य के हो। त्यतिखेर नेपाली काङ्ग्रेस मात्रै उभिएको भए सायद मलाई लाग्छ धर्मनिरपेक्षता सहितको संविधान बन्ने थिएन। कङ्ग्रेस, एमाले, त्यही राप्रपाले समेत जो राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने मूल मर्मसहित राष्ट्रिय पार्टी बनेको कमल थापाको अध्यक्षतामा 24-25 सिट संविधान सभाका सदस्य भएको पार्टीले पनि धर्मनिरपेक्षता सहितको संविधान नै संसारको सबभन्दा उत्कृष्ट संविधान हो भनेर उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएर संसारभरि भाषण गर्दै हिँड्ने कमल थापा राप्रपा पार्टी अहिले फेरि हामी त हिन्दू राष्ट्र हो, हाम्रो पार्टी हो भन्ने जो नक्कली ढोङ गर्छन्, यस्ता प्रकारका खुराफाती, षड्यन्त्रकारी, आत्मघाती, धर्मघातीहरूले नै यो देश, यो धर्म र आम नेपाली जनतामाथि धोका दिएको हुँदा नयाँ सिराबाट हामी अगाडि बढ्नुपर्छ। अरूको आलोचना गरेर म खुसी हुने वा समय व्यतीत गर्ने पक्षमा छैन। उनीहरूले गरेका कमी कमजोरीको दोष उनीहरूले नै लिनुपर्छ, त्यो राप्रपाले लिनुपर्छ, त्यो माओवादीले लिनुपर्छ, त्यो काङ्ग्रेसले लिनुपर्छ, त्यो एमाले लिनुपर्छ। सबभन्दा बढी चाहिँ ठुलो पार्टी काङ्ग्रेस भएको हुँदाखेरि त्यसको दोष काङ्ग्रेसले लिनुपर्छ धर्मनिरपेक्षताको सवालमा। तर गणतन्त्रको सवालमा पहिलो पार्टी माओवादी भएको हुँदाखेरि उसको नै जिम्मेवारी भएको हुँदा उनीहरूले के गरे, किन गरे, कसरी गरे, अब के गर्छन् भन्ने विषयमा मेरो सरकारको विषय छैन। अब हाम्रो सरकारको विषय के हो त भन्दाखेरि अब हाम्रो सरकारको विषय लोकतन्त्र सहितको नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्नुपर्छ। यो विषयमा हामीले अहिले जो सनातन संयुक्त मोर्चा निर्माण गरेका छौँ, यही सवालमा पनि केही विषयहरू उठेका छन्। राजाको सवालमा के गर्ने, यो प्रदेश अहिलेको संहिताको सवालमा के गर्ने भन्ने कुरामा जुन दिन हिन्दू राष्ट्र सहितको सरकार यो देशमा घोषणा हुनेछ, त्यो सरकारले कैयौँ विषयवस्तुहरू राजनीतिक छलफल वा राजनीतिक बहस, सम्मेलन, गोलमेज सम्मेलन वा वृहत राजनीतिक सम्मेलनबाट हल गरिनेछ। त्यो वृहत सम्मेलनबाट हल नगरिएका विषयवस्तु फेरि जनमत सङ्ग्रहबाट पनि हल गर्नुपर्नेछ। राष्ट्रलाई विखण्डन गर्न दिनु हुँदैन, राष्ट्रलाई कमजोर र कुनै पनि देशमा विलय हुन दिनु हुँदैन। आफ्नो देश र जनताको अस्तित्व सहित, धर्मको अस्तित्व सहितको राष्ट्र र आत्मनिर्भर सहितको राष्ट्र नेपालका हिन्दू भन्ने क्रिस्चियन र मुस्लिमको देशमा गएर गोठालो बन्ने परम्पराको अन्त्य गरिनेछ। त्यही भएर मैले आत्मनिर्भर अर्थतन्त्र सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल नयाँ कन्सेप्ट, नयाँ विचार, नयाँ सोचसहित हामी अगाडि बढेका हुँदाखेरि मलाई विश्वास छ अबको यो देशको भविष्य वैदिक सनातन हिन्दू राष्ट्र सहित त्यो पनि आत्मनिर्भर अर्थतन्त्र सहितको राष्ट्र निर्माण गर्ने अभियानमा हामी जुटिरहेका छौँ।
खास गरी पछिल्लो समयमा राजावादीहरू भन्नु पर्यो होइन, आन्दोलन गरिरहेका छन्। पहिलोचोटि पोखराबाट राजा आउँदाखेरि एयरपोर्टमा हजारौँ मान्छे देखिए, लाखौँ मान्छे देखिए होइन। पछि आन्दोलनमा पनि देखिए। हजुरले भने जस्तो कमल थापाको एक खालको दोहोरो नीति देखिए। पछि चाहिँ राजा चाहिँदैन पहिला भन्दा फालियो, अहिले चाहिँ राजा नभइकन भन भन्ने विषय आयो। जस्तै माधव नेपाल पनि त राजा म प्रधानमन्त्री बन्नु पाऊँ भनेर राजा कहाँ गएको हो नि त, इतिहास थाहा छ नि त हामीलाई होइन। अहिले पछिल्लो समय उनीहरूले नक्कल गरेका हुन् या कुर्सी चाहिएको उनीहरूलाई। के हो यो आन्दोलन? हजुरहरूको भाग लिनु भएको छैन होइन।
दुई तिनवटा विषय मलाई लाग्छ स्वामीदेव।
धेरै मान्छेहरूले
पहिलो कुरा, राष्ट्रियतालाई केन्द्रबिन्दुमा राख्ने हो भने राष्ट्र प्रमुख कुनै पनि पोलिटिकल पार्टीको हुनु हुँदैन। कुनै पनि पोलिटिकल पार्टीको भयो भने उसका सबै सोच विचार निर्णयहरू उसको आफ्नो पार्टीसँग जोडिएर गर्ने गर्दाखेरि राष्ट्रघात, धर्मघात र अर्थतन्त्रमा नि गुलामी हुने त्यो प्रकृतिको परम्परा बन्न सक्ने खतरा अहिलेसम्म हामीले देख्यौँ। त्यसले गर्दा राज संस्था वा राष्ट्र प्रमुख वा राष्ट्र अध्यक्ष वा राष्ट्रपति शब्दमा के राख्ने भन्ने कुरा त्यो छलफलको बहसको विषय हुन सक्छ। तर जो भए पनि त्यस्तो व्यक्ति राष्ट्र प्रमुख हुने, राष्ट्र अध्यक्ष हुने पात्र सबै नेपालीको साझा पात्र बन्नुपर्छ।
पार्टीको होइन स्वतन्त्र व्यक्ति हुनु पर्यो, साझा हुनु पर्यो
सबै जनताको साझा पात्र भयो भने मात्रै उसले राष्ट्रियताको पक्षमा, राष्ट्रहितको पक्षमा निर्णय गर्छ। कुनै पार्टीको स्ट्याम्प राष्ट्र प्रमुख भयो भने उसले त्यही पार्टीको निर्देशनमा काम गर्ने अहिलेसम्म देखा परेको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्यका निम्ति जो राष्ट्र प्रमुख भए पनि, राष्ट्र अध्यक्ष भए पनि, राजै भए पनि, जेसुकै होस् शब्द, त्यसमा मेरो कुनै गुनासो छैन, तर त्यो सबै जनताको साझा पात्र खोज्न पर्छ।
लगाएको।
त्यो प्रकारको प्रणाली देशले खोजेको भन्ने कुरामा म सहमत छु।
पछिल्लो समयमा हजुरले भने जस्तो सबैले त्यही भनिरहेछन् होइन। काङ्ग्रेस गयो काङ्ग्रेसकै, माओवादी गयो माओवादी, एमाले गयो एमालेकै, थोरै जनताहरू पार्टीमा छन् होइन। एमालेका पनि थोरै थोरै, माओवादीका पनि थोरै थोरै, काङ्ग्रेसका पनि थोरै छन्। जति जनता बाहिर बसेका छन्, जस्तै अहिले विकास हेर्नु न, असारको विकास छ नि, बाटो देख्नुहुन्छ हजुरले अहिले घुमेर आउनु होइन।
हैन, यो विकासका प्रणाली हो।
त्यसै गरी मैले के जोड्दैछु भने यदि स्वतन्त्र व्यक्ति हुने हो भने त्यहाँ जो आए पनि मतलब भएन नि त, किनभने त्यो स्वतन्त्र व्यक्तिले दिने हो होइन। जोसुकै कहाँ गयो भने केही मतलब भएन, सबैलाई बराबरी गर्ने हो। अब पार्टीको भएपछि त त्यो स्वतन्त्र व्यक्तिको त्यहाँ आउँदै आएन, साधारण गरिब दुखीको त्यहाँ सुनवाई नै भएन होइन, भनेपछि पार्टीको मात्रै चल्ने भयो।
अनि पहिलो विषय यो पनि होइन, बहसको विषय कहाँ हो भने अहिले हाम्रो देशको शासकीय स्वरूप अन्तरको जो संरचना बनेको छ, जो नेतृत्व बनेका छन्, त्यहाँ बहस शिक्षा कस्तो हुने, स्वास्थ्य कस्तो हुने, कृषि कस्तो हुने, पशुपालन कस्तो हुने भन्ने विषयमा छलफल बहसै चल्दैन।
यो
आज कति मान्छे भोकमरीमा परेका छन्, आज कति मान्छेले बिउ मल पाएका छैनन्, कति मान्छेले सिँचाइ पाएका छैनन्, खानेपानी पाएका छैनन्, आज कति मान्छे बेरोजगार छन्, किन उद्योगहरू उद्योगीहरू आज चौपट भए भन्ने नीतिगत विषय र जुन नीतिले नेपाली जनताको जीवनसँग प्रभाव पार्छ, यो विषयमा न सदनमा बहस चल्छ, न सिंहदरबारमा बहस चल्छ, न मन्त्रालयमा बहस चल्छ, न स्थानीय सत्तामा बहस चल्छ, कोही पनि बहस चल्दैन। बहस मात्रै के को चल्छ भने को सरकारमा जाने, कसले मन्त्री खाने र मन्त्री, सांसद वा मेयर, गाउँपालिकाको अध्यक्ष भइसकेपछि कति कमाउने, त्यो कमाउनका लागि त व्यथिति गर्नु पर्यो। त्यो व्यथिति के हुने भयो त भने असार मसान्तभित्र बजेट सक्न पर्ने छ, नत्र बजेट फ्रिज हुन्छ। भनेपछि यही बेलामा एक हप्ता 10 दिन 15 दिनको समय तालिकामा अरबौं अरब रुपियाँ निकासा गर्ने, त्यसपछि अब तुरुन्तै 10-15 दिनलाई त त्यो माटो मात्रै हाले पनि पिच जस्तो देखिन्छ, त्यो फोटो खिच्ने र पास गर्ने, अरू पैसा लुड्याउने जो परम्परा छ, यसको अन्त्यका निम्ति पनि आमूल परिवर्तनको शासकीय प्रणाली जरुरी छ भन्ने हो।
भयो। भनेपछि हजुरलाई यहाँनिर मैले के जोडेँ भनेदेखि 9-11 महिनासम्म सबै पार्टीको आफ्नो बस्ने, मलाई यति चाहियो उसलाई यति चाहियो नमिल्ने, अन्तिममा राज्यमै फिर्केर जाने पैसा भएपछि जे जति हुन्छ बाँडेर खाउँ भन्ने यो प्रवृत्तिले गर्दा यस्तो विकास असारे विकास भएको हो।
एकदम एकदम। यो त राज्यमा फर्के त बरु आउने फेरि आर्थिक नयाँ वर्षको बजेटले त फेरि चाहिँ त्यो लगानी हुन्थ्यो, सही ठाउँमा सदुपयोग हुन्थ्यो। तर अहिले दुरुपयोग गर्ने, एकातिर जति विकास निर्माणमा खर्च भएको छ त्यो पनि राम्रो ढङ्गले सदुपयोग गरिएको छैन। अर्को मलाई लाग्छ 25% लगानी गर्छन्, 75% त्यहाँ एउटा सर्वदलीय सहमति बनाएका हुन्छन् क्या, एउटा सञ्जाल बनाएका हुन्छन्, सबै पार्टीका प्रतिनिधिहरू त्यहाँ उपस्थित हुने, त्यसै बाँडीचुँडी खाने। यो अहिलेको रोग होइन, यो त परम्परागतदेखि नै जुन रोग विकासे रोग जो बनेको छ यसको अन्त्य त्यो मात्रै होइन कि जुन ठाउँबाट उत्पादन हुँदैन, अर्थतन्त्रमा आमूल परिवर्तन हुँदैन, त्यस्तो क्षेत्रमा बजेटै विनियोजन गर्नु हुँदैन। आधारभूत रूपमा शिक्षा र स्वास्थ्यमा लगानी गर्न जरुरी छ, त्यो आम नागरिकको जीवनसँग जोडिएको विषय हो। अन्य कोही एकदम बाटो घाटोमा नभई नहुने ठाउँमा नेपाल सरकारले नै सर्वे गरेर गर्नुपर्छ र अरू सबै लगानी उत्पादनसँग जोड्नुपर्छ। त्यो उत्पादनसँग जोडियो भने कुनै पनि युवा विदेश जान पनि पर्दैन, कुनै पनि उद्योग धन्दा बन्द पनि हुन पर्दैन, कच्चा पदार्थको कमी पनि हुँदैन। र त्यति मात्रै होइन, त्यो उत्पादनमा लगाइसकेपछि, लगानी गरिसकेपछि उत्पादित भएको वस्तु सही ढङ्गले खरिद बिक्री गर्ने वितरण प्रणाली नेपाल सरकारले बनाउनुपर्छ। संसारभरि जहाँ जहाँ विकास भएका छन् त्यो विकास हुनुको मूल मन्त्र भनेकै उत्पादनमा लगानी गर्ने, अर्थतन्त्रको विकास गर्ने र उत्पादनमा लगानी गरिसकेपछि उत्पादित भएको वस्तु राज्यले नै त्यसलाई ओनरसिप लिएर व्यवस्थित वितरण गर्ने प्रणाली छ। तर हाम्रो देशमा के छ भने किसानहरूले टमाटर उत्पादन गरे भने त्यही साल अन्य देशबाट टमाटर आउँछ र ती टमाटरको भाउ पाउँदैन, टमाटर फाल्छन्। कुखुरा उत्पादन भयो भने कुखुरालाई विभिन्न प्रकारको बर्ड फ्लू लाग्यो भने त्यस्तै गराइदिन्छन्। अन्य तरकारी, अन्य खाद्य बाली, नगदे बाली सबै कुरामा एक प्रकारले चाहिँ यहाँको शासकको सरकारको कुनै पनि उपस्थिति नहुँदाखेरि ब्रोकर दलालहरूको अहिले प्रभाव छ। जबसम्म अर्थतन्त्रमा, उत्पादन क्षेत्रमा, धर्म संस्कृति क्षेत्रमा त्यो ब्रोकरको अन्त्य, दलालहरूको अन्त्य गरेर वास्तविक सत्य तथ्यको विकास गर्ने नेपाल सरकार बन्छ। त्यो सरकार नेपाली जनताको मेरो सरकार हो, मेरो देश नेपाल हो र मेरो सरकार हो, मेरो नेता हो भन्ने प्रकारको भावना पैदा गर्नको निम्ति अहिलेको मेकानिजम टोटल फेल भइसकेको हुँदाखेरि नयाँ मेकानिजम सहित जानुपर्छ भन्ने सोचमा हामी छौँ।
हजुरको भनाइ के रहेछ भने मैले बुझ्दा जस्तै सोलुखुम्बुमा के हुन्छ, आलु हुन्छ होइन, इलाममा के हुने हो, कुचो हुने हो होइन। जस्तै आफ्नो क्षेत्रमा जस्तै अहिले जङ्गलमा सिस्नु कोहिरहेको छ, तितेपाती कुहिरहेको छ होइन, सरकारले त्यसमा लगानी गरिदियोस्, उद्योग खोलिदियोस् होइन, काम गर्ने काम गर्छन् उनीहरूले, सरकारले ल्याएर बेचिदियोस्। त्यो भइसकेपछि देशको विकास भयो र त्यस्तो खालको परिपाटी चाहियो भन्ने यहाँको भनाइ हो।
होइन, यति यति सरल छ कि हाम्रो देशमा पहिलो कुरा नेपाल सरकारले पहिलो काम के गर्नुपर्छ भने यो देशको जो हाम्रो चाहिँ अहिले 77 जिल्ला छ, 77 जिल्लाको भूगोलमा कुन ठाउँमा के हुन्छ भने सर्वे गर्ने। सर्वे गरिसके जे उत्पादन हुन्छ त्यो उत्पादन हुने त्यो वस्तुलाई सहयोग पुग्ने सम्पूर्ण मेकानिजम राज्यले बनाइदिने र त्यहाँ उत्पादन भएको लोकल मार्केटले खरिद गर्न सक्नेलाई लोकल मार्केटले आफै डाइरेक्ट लान्छ। लोकल मार्केटले अब चाहिँ खरिद गरेर पनि धेरै सामान हुन बित्तिकै राज्यले आफ्नो निश्चित मूल्यमा लिइदिने र देशमा खपत हुनेलाई देशमा खपत गरिदिने, देशमा खपत नहुने अन्तर्राष्ट्रिय बजारमा लैदिने। यति सजिलो छ, संसारभरिले गरेको यही हो। जस्तो आज जापानले चाहिँ घडी उत्पादन गर्छ, गाडी उत्पादन गर्छ, त्यहीँका नागरिकले मात्रै खपत गर्दैनन् नि, संसारभरि त्यहाँको चाहिँ जाने नीति बनाइदिएको छ कि नीति बन्यो भने त्यो नीतिलाई फलो गर्छन् र ती व्यापारीले आफै, नागरिकले आफै त्यसलाई चाहिँ सिस्टममा लैजान्छ। जसरी आज नागरिक मेरो गुल्मी मेरो घर जन्मेको, दुर्गम बस्तीमा मेरो जन्म, त्यहाँ जन्मेको मान्छेले पनि आज कसरी टमाटर उत्पादन गर्ने र बजारसम्म लैजाने, मूल्य पाउने भन्ने उसलाई थाहा छैन। तर कसरी चाहिँ पासपोर्ट बनाउने, कसरी मेनपावरको दलाल खोज्ने र कसरी अरब, दुबई, कतार मात्रै होइन युरोप, अमेरिकासम्म पुगेर चाहिँ रोजगार गरेर आफ्नो परिवार पाल्न सकिन्छ भन्ने कुरा उसले मेसो पाइसक्यो। तर आफ्नै बारीमा, आफ्नै पाटामा, आफ्नै खेतमा टमाटर कसरी उत्पादन गर्ने, धान कसरी उत्पादन गर्ने, आलु उत्पादन कसरी गर्ने, आफ्ना बाख्रा पालन कसरी गर्ने, भैँसी पालन कसरी गर्ने, गाई पालन कसरी गर्ने र त्यो पालन पोषण पछि उत्पादित भएको वस्तु कसरी वितरण गर्ने र पैसा आफूसँग केन्द्रित गर्ने भन्ने कुरा राज्यको नीति छैन, पोलिसी छैन। त्यसकारण ऊ अलमल्ल परेको छ, आफ्ना उर्वर खेतीहरू बाँझै राखेर अरबमा गएर भेडा हेर्न बाध्य भएको छ।
होइन हजुर,
त्यो अरबमा जाने र अमेरिकामा जाने सिस्टम यिनीहरूले बनाइदिएका होइनन्, उनी देशले बनाइदिए। यहाँ त सस्ता कामदार पाइने यस्तो सिस्टम छ भनेपछि युरोप र अमेरिकाले बनाएको सिस्टम मेरो इस्मा गाउँपालिका तिमीले खर्क जन्मिएको मान्छेले पनि थाहा पाइसक्यो क्या, सिस्टम भएपछि त मान्छेले थाहा पाउँदो रहेछ नि। त्यहीको मान्छे अमेरिका पुग्यो त अमेरिका पुग्यो, तर उसलाई त्यही गाउँपालिकाभित्रका रहेको चाहिँ अर्को वडा जाने बाटो थाहा छैन, तर अमेरिका जाने बाटो देख्यौ नि, युरोप जाने बाटो देख्यौ नि, कोरिया जाने बाटो देख्यौ नि, जापान जाने बाटो देख्यौ नि, त्यो के हो त भने सिस्टम हो।
छैन।
सिस्टम बनाइदिने त न मान्छेले गर्न नसक्ने त केही पनि छैन, नेपालीले गर्न नसक्ने केही पनि छैन। मेरो बुझाइ के हो भने अहिलेसम्मको नेपाल सरकार जनताप्रति उत्तरदायी भएर जनतालाई नाफा हुने सिस्टमको डेभलपै गरेको छैन, त्यो बहसको विषय नै छैन। मात्रै बहस केमा भएको छ भने लुटपाट, चोरी डकैती, भ्रष्टाचारी, खुराफाती र सत्तामा कसरी पुग्ने भन्ने विषयमा बाहेक अन्य विषयमा आज चाहिँ असारको महिना छ, कहाँ पानी पर्यो, कहाँ पानी परेन, कहाँ चाहिँ सिँचाइ भयो, कहाँ सिँचाइ भएन, कहाँ धान खेती भयो, कहाँ धानको बिउ राख्न सकेको छैन, कहाँ त्यो धान त खेती हुने भयो, त्यहाँ ट्र्याक्टर, मल, बिउको व्यवस्थापन छ कि छैन भन्ने कुरा नेपाल सरकारलाई चासो छैन। उसलाई चासो के छ भने युरोपमा के भयो, अमेरिकामा के भयो, भारतमा के भयो, चाइनामा के भयो, अब मेरो कोही प्रधानमन्त्री कुर्सी गइ पो हाल्छ कि, मेरो मन्त्री पो हल्लिन्छ कि सकिन्छ कि, कसको दलाली र चाकडी गर्दाखेरि आफ्नो चाहिँ प्रधानमन्त्री आफ्नो सरकार टिकाउन सकिन्छ भन्ने बाहेक कुनै पनि सोचमा अहिलेसम्मका सरकारहरू जनताप्रति उत्तरदायी भएर बहस भएकोमा आफै चाहिँ झन्डै 4 वर्षभन्दा बढी सांसद भएर सिंहदरबारमा बसेर जो अनुभव गरेँ, त्यहाँ कहिले पनि जनताको पीडासँग त कर्मचारीको बहस पनि हुँदैन, नेताको बहस पनि हुँदैन, सांसदको बहस पनि हुँदैन। मात्रै बहस के हुन्छ भने यो काम गर्दा कमिसन कति आउँछ, त्यसमा बहस केन्द्रित हुन्छ एउटा। अर्को चाहिँ मेरो कुर्सी कसरी जोगिन्छ भन्ने बाहेक अरू विषयमा चर्चा नभएको हुँदा आज यो देशको हालत संसारका सबभन्दा धनी देशका मान्छे संसारका सबभन्दा गरिब भयो क्या।
भनेपछि त्यहाँ त खालि टेन्डरको लिनदिन, कुन चाहिँमा कति आउँछ, कुन चाहिँमा कति आउँछ, म प्रधानमन्त्री भन्दा कति आउँछ, मन्त्री भन्दा कति आउँछ, होइन, अनि न्यायाधीश भन्दा कति आउँछ, होइन, अनि गभर्नर भन्दा कति आउँछ, खालि यो विषय मात्रै भयो। जनताको विषयमा सोध्ने अहिलेसम्म कोही पनि पाइएन। चाहे गणतन्त्र आओ, चाहे जे तन्त्र आए पनि भएन, होइन?
अनि त्यो त प्रश्न देखिसक्यो। आज एक दिनमा चाहिँ झन्डै झन्डै 3000-3500 मान्छे विदेशीमा पर्ने भएपछि त
हो नि, होइन?
यो देशलाई कसले चलाइदिएको छ, यहाँका नागरिक कसले पालिदिएको छ भन्दा विदेशीले पालिदिएको छ। यिनी हुनै पर्दैन। मेरो भनाइ त यो देशमा अहिलेको अवस्थामा, अहिलेको सिस्टममा एउटा मात्रै मन्त्रालय भए पुग्छ, एउटा मात्रै मन्त्रालय।
कुन मन्त्रालय त खास
त्यो भनेको नेपाली नागरिकलाई विदेश पठाउने मन्त्रालय।
अहिले अरू चाहिएन।
अरू न कृषि मन्त्रालय चाहिन्छ, न वन मन्त्रालय चाहिन्छ, न भौतिक विकास मन्त्रालय चाहिन्छ, केही पनि चाहिँदैन, न यो पर्यटन मन्त्रालय चाहिन्छ, उनको भूमिकै छैन। अहिलेका यी मन्त्रालयको काम त के हो भने कर्मचारीलाई तलब खुवाउने र उनीहरूको पेट फुल्लाउने र त्यहाँ मन्त्री भएकाहरूले चाहिँ डकार्ने गरी खाने, चुस्ने, लुट्ने, त्यो बेच्ने काम त एउटा मन्त्रालय भइहाल्यो नि, बस बाँडीचुडी खाने।
यहाँका युवालाई लगेर बेच्ने, बेचेको पैसा आएपछि सबैले कतिको लाउने, कतिको खाटमा सुत्ने हो, कतिको घडी लाउने हो, होइन, सालालाई बनाउने हो कि
होइन, हामीले अनुमान यहीँ गरौँ न। आज तपाईँ पण्डितको छोरा टिको टाउको बौरी लाउनु भएको छ, यो टिको नेपालको होइन। मैले चस्मा लगाएको छु, यो चस्मा नेपालको होइन।
होइन।
मैले कपडा लगाएको छु, कपडा नेपालको होइन। म छेत्रीको छोरो हुँ, जनै होइन, मैले जनै लगाएको छु, यो जनै म छेत्रीको छोरो हुँ, यो जनै नेपालको होइन, तिब्बतका भोटेले बनाइदिएर बल्ल मैले जनै लगाएको छु।
टिको चाहिँ नेपालको, माटो चाहिँ होइन भन्नुहोस् न। हो, जहाँ जहाँ जनै लाउँदैन उहाँबाट जनै आउँछ।
आउँछ यो टिको इन्डियामा बनेको छ, उनीहरूले पठाइदिनु हुन्।
हो
खै त टिकाको फ्याक्ट्री कहाँ छ नेपालमा?
हो, छैन।
छैन, टिको फ्याक्ट्री छैन। भनेपछि हामीलाई त विदेशीले सपोर्ट नगर्ने हो भने नङ काट्ने नेलकट हुँदैन र हामीले हाम्रा नङ ढुङ्गामा घोट्न पर्छ। मैले धेरै ठाउँमा भनेको छु, सुन्नुहोस्, हाम्रो कपालमा त्यो काइयो नभएर जुम्राले चाहिँ पुरै चाहिँ जेल्लिने छ। हाम्रो दारी कपाल नै ढाइ केही पनि गर्न पाउने अवस्था छैन र यी कपडा हाम्रो देशका होइनन् र हामी केराको पात बेरेर हिँड्न पर्ने अवस्था सुरु हुन्छ। त्यहाँ यिनी बदमास फटाले अझ देश चलाएका छन्, म यो देशको नेता भनेर यस्ताका पछाडिको विश्वास गर्ने मान्छेलाई मैले एउटा इन्टरभ्यूमा दिएको थिएँ, यी भनेका अन्न खाने होइनन्, घाँस खाने हुन्। घाँस खानेले भनेको पनि विश्वास नगर्नुहोस् र घाँस खानेका पछाडि पनि नलाग्नुहोस्। यदि तपाईँ कोही यस्ता बदमासका पछाडि लाग्नुभयो भने तपाईँहरू पनि तिनै घाँस खाने नै हो।
एक दिन न एक दिन घाँस खाने हुनु, अहिले नै खाइसक्नु।
अहिले त खाइरहन्, अहिले खाइसके यिनीहरूले देश र जनताको लागि केही पनि गरे छैनन् त। मैले अहिले भने जनै र टिको त यो देशमा बन्दैन, टिकी बन्दैन, दिदी बहिनी लाउने चुरा बन्दैन, नङ काट्ने नङ बन्दैन, नङ कट, जुत्ता लाउने जुत्ता बन्दैन।
होइन, हजुरले भनेको त त्यो परको कुरो हो। जस्तै एउटा जनै होइन, एउटा यो माटो हो नि, हाम्रै देशमा पाइने हो नि त यो। इन्डियाले उत्पादन गरेर पठाउँछ, जनै चाइनाले उत्पादन गरेर पठाउँछ। एउटा साधारण मान्छेले जनै कति बनाउँछ, मलाई चाहिने त म बनाउला, होइन?
तर यो टिको छैन, मैले उहीँबाट ल्याएको, उतैबाट आयात हुन्छ नि त। यदि सरकारले यो साधारण माटो हो नि त, होइन, जमिनको माटो एउटा चन्दन बनाएर ल्यायो, कति हजारौँ हजारौँ लाखौँ मान्छे लाउँछन्, इन्डियामा पठाइदिने, उसलाई पठाइदिने समयमा हामी चाहिँ सुनको कचौडा बोकेर चाहिँ के माग्दैछौँ? कुहिएको मकै माग्दैछौँ, होइन त?
भिख मागिरहेछ।
भिख मागिरहेको होइन त? अब यदि जस्तै कल कारखानाहरू बन्द भए, खास बहुदल आयो, गणतन्त्र आइसकेपछि पनि जुत्ता कारखाना, बाँसघारी जुत्ता कारखाना भन्नुहोस्, जनकपुर चिनी भन्नुहोस्, जुट मेल भन्नुहोस्, होइन, यता मासेर खाए, अरू गर्ने कुरो होइन, अझ मासेर खाए। हजुरहरू चाहिँ हजुरहरूको सत्ता होइन, सरकार आयो भने यस्ता खालका परिपाटी जस्तै कल कारखानालाई ती कल कारखाना पूर्ण सञ्चालन गर्ने र विदेशमा गएका युवालाई स्वदेशमा ल्याउने, त्यस्तो एकदम जादु भन्छ नि, छिणिकको जादु के हुन्छ?
अनि यो केही गर्नै पर्दैन। मैले अहिले पनि होइन,
वर्ष दिन अथवा 6 महिनामा गर्ने एउटा एजेन्डा हुन्छ नि।
पहिलो कुरा यो देशको राष्ट्रप्रति जवाफदेही हुने मान्छे, नागरिकप्रति जवाफदेही हुने मान्छे यो देशको शासक बन्ने हो भने अहिले झन्डै 27-28 खरब जस्तो चाहिँ विदेशी लोन भएको छ। पहिलो त विदेशीको ऋण तिर्छु भन्ने शासक चाहियो। अहिलेसम्मका शासकले चाहिँ ऋण ल्याउँदै खाँदै गरे, अब मैले ऋण तिर्दिन्छु शासकले खाएको भन्ने कमिटमेन्ट गर्ने एउटा त्यस्तो बहादुर राष्ट्रवादी देशभक्त नेतृत्व मुलुकले खोज्यो, नम्बर 1। नम्बर 2, त्यो गर्नका लागि सारा नेपालीहरूलाई यही देशमा काम गरेर खान सक्ने व्यवस्था स्थापित गर्छु भन्न बित्तिकै, काम हुन बित्तिकै रहरले आफ्नो श्रीमती, आफ्ना बच्चा बच्ची, आफ्ना बाबुआमा छोडेर विदेश कोही जान्छ? सँगै काम गरेर खान पाउने सिस्टम डेभलप गरिदिन बित्तिकै स्वतः चाहिँ सबै युवाहरू फर्के भन्न पर्दैन, आफै फर्किन्छन्। आफ्नै गाउँमा वरिपरि महिनाको 30,000, 35,000, 40,000को जागिर पाउने हो भने को जान्छ विदेश? कोही पनि जान्न। त्यो गर्नका लागि मैले ऐनै भने कृषि योग्य जमिन कति, कृषिभित्र पनि खाद्य बाली, नगदे बाली, पशुपालन कुन कुन क्षेत्रमा के के गर्न सकिन्छ, पहिलो विषय त्यहाँ फाइनल गर्नै पर्छ राज्यले। त्यसपछि त्यही अनुसारको सपोर्टका निम्ति बजेट विनियोजन राज्यले गरिदिने र त्यसबाट उत्पादित भएको वस्तु एउटा केही पनि खेर नजाओस् क्या। आज मैले उत्पादन गरेको वस्तु बिक्री नभएर म घाटामा गएँ भन्न नपरोस्। सामान्य बिमाको कुरा त उठेको छ कृषिमा, पशुपालनमा, तर त्यो व्यवहारिक ढङ्गले प्रयोग भएको छैन, त्यसको ग्यारेन्टी होस्। जो किसान हो, किसानलाई सम्मान हुने पहिलो कुरा किसान कार्ड पाएको मान्छेको छोरा छोरी सबलाई निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, पहिलो रोजगारको ग्यारेन्टी, प्राथमिकता उत्पादनसँग जोडिनेलाई दिन परेन। अहिले को छ दलाल, को टाइसुट लाएर आएको छ, त्यसलाई पहिलो प्राथमिकता छ। जसले चाहिँ खुट्टामा माटो लाएर आएको छ त्यो त सिंहदरबारभित्र पस्नै पाउन्न। भनेपछि अहिलेको मेकानिजम, अहिलेको व्यवस्था भनेको दलालहरूको व्यवस्था भएको हुँदाखेरि दलाललाई प्राथमिकता छ, मेहनतकस इमान्दार किसानहरूलाई चाहिँ अहिले कुनै पनि प्रकारको सुविधा छैन। जब काम गर्दा नाफा हुन्छ भन्ने भएपछि अरबमा गएर भेडा हेरेर नाफा गरिदिएर।